आदरणीय साथीहरू, यस कार्यक्रम मार्फत आफ्नो उम्मेदवारी, आफ्नो परिस्थिति प्रस्तुत गर्दै गर्दा नेपाली काङ्ग्रेसको अहिले नागरिक बीचमा धेरै कुरा हामी बदल्नु छ। देश नेपाली काङ्ग्रेस बदल्यौँ, देश बदल्छौँ भन्ने अठोटका साथ नेपाली काङ्ग्रेस नेतृत्व अगाडि बढेको छ। आदरणीय साथीहरू, यहाँ धेरै उम्मेदवार साथीहरूले धेरै कुरा गर्नुभएको छ। समृद्ध नेपाल बनाउनु छ। समृद्ध नेपाल सँगसँगै नेपालको समग्र राजनीतिलाई एउटा खालको व्यवस्थापन मिलाउँदै समग्र जसरी हाम्रो धर्म संस्कृति जातीय सन्तुलन जसरी मिलेको छ यसलाई अझ राम्रोसँग मिलाएर अगाडि बढ्नु छ। त्यसकारण पनि आजका राजनीतिक कर्मीहरू अझ जिम्मेवारी भएर अगाडि बढ्नु छ। नेपाली काङ्ग्रेसको अठोट नेपालको लोकतन्त्र, नेपालको व्यवस्था, नेपालीहरूको स्वाधीनता जोगाउनु छ। आज हामी विभिन्न घटनामा, विभिन्न आन्दोलनमा नेपाललाई, नेपालको समृद्धिका लागि, नेपालको नागरिकका लागि हामी सबै कुरा गर्छौँ भन्ने, तर विभिन्न आन्दोलनमा नेपालकै नागरिकका सम्पत्ति ध्वस्त बनाउने प्रवृत्तिलाई अन्त्य गर्नु छ। म भन्न चाहन्छु, यहाँ समग्र विकास गर्छौँ भन्ने हामी ठुला ठुला कुरा गर्ने, जब हामी राजनीतिक मुद्दा उठाउँदै गर्दा नेपाली नागरिकले दुःख पाउने खालका आन्दोलन विविध विध्वंस गर्ने, नेपाली नागरिकले ज्यान गुमाउने खालका घटनाक्रमहरूलाई जोड्न जुन खालको राजनीतिक कर्मी यहाँ नेपालमा भइरहेको छ, यसको अन्त्य गर्न नेपाली काङ्ग्रेस प्रतिबद्धता छ। आदरणीय साथीहरू, म भन्न चाहन्छु, नेपालको राजनीतिमा यो अभिव्यक्ति, यो स्वतन्त्र, समग्र नेपालको विकास, समग्र बहुदलीय व्यवस्थालाई लिनलाई नेपालको राजनीतिक कर्मीहरूमा, नेपालका राजनीतिक पार्टीहरूमा नेपाली काङ्ग्रेस जहिले पनि अग्रणी भूमिका रहेको इतिहास साक्षी छ। यहाँहरूलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो देशका नागरिकलाई रैतीबाट नागरिक बनाउने काम, यो देशकालाई स्वतन्त्र बनाउने काम, यो देशका परिवर्तनका थुप्रै विकासका योजनादेखि नीतिगत सुधार गर्ने काम काङ्ग्रेसको अगुवाईमा भएको प्रमाणित छ, इतिहास छ। आदरणीय साथीहरू, म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले आज मात्रै घोषणा गर्दैछ नेपाली नागरिकका बीचमा आफ्नो प्रतिबद्धता पत्र जनकपुरबाट आज नेपाली काङ्ग्रेसले घोषणा गर्दैछ। ती घोषणा पत्रमा हामी धेरै कुरा लेखेका औला, भोलि आउला, त्यो प्रश्न यहाँ आउने नै छ, यहाँहरूले बुझ्नु नै हुनेछ। नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले गरेको काम, कर्तव्य र खेलेको भूमिकाप्रति सबैलाई सचेत हुन, सबै एकदम सचेत हुनुहुन्छ, बुझ्नु भएको छ। आजको परिस्थिति नेपालको राजनीति फरक ढङ्गले चलेको छ। जसले धेरै ठुला कुरा गर्यो, जसले धेरै कुरा एक खालको समाज फट्किने काम गर्यो, जसले हाम्रो धर्म संस्कृति जातीय रूपमा विभेद गर्यो, त्यसप्रति कहीँ नलाग्न म आग्रह गर्न चाहन्छु। यो देशको समृद्धि हामी सबै मिलेर गर्ने हो। पहाडमा हिमालमा बस्ने नागरिक होस्, पहाडमा बस्ने नागरिक होस्, तराईमा बस्ने नागरिक होस्, सबैका लागि, नागरिकका हकका लागि सबै सकारात्मक रूपमा लाग्नुपर्छ। त्यो रूपमा लाग्न म आग्रह गर्न चाहन्छु। साथैमा आजको राजनीति फरक ढङ्गले गएको छ। यसलाई नेपालको समिति, नेपालको लोकतन्त्र, नेपालको यो व्यवस्था, समानुपातिक समावेशी सिद्धान्त, धर्मनिरपेक्षता, यहाँ सबै कुरा, सबै धर्मको रक्षा, सबै नागरिकका रक्षा गर्नलाई आज प्रतिबद्धता हुनुपर्नेछ। यो रक्षा नेपालको संविधान, जब यो नेपालको संविधान समय सापेक्ष परिमार्जन गरेर, संशोधन गरेर नागरिकप्रति अझ उत्तरदायी बनेर बन्दासम्म यहाँ केही हुनेवाला छैन। केही शक्ति यो संविधानलाई बरखिलाफमा लागिरहेको, गइरहेको त्यस्तो खालको अवस्था छ। त्यसकारण नेपाली नागरिक विशेष गरी यो क्षेत्रका निर्वाचन क्षेत्रमा राख्ने रहने आदरणीय मतदाता, अग्रज अभिभावकहरूलाई मेरो आग्रह छ, यो समग्र विकास, समग्र सबै कुरा गरौँला, हाम्रा प्रतिबद्धता आउलान्, हामी घोषणा गरौँला, प्रतिबद्धता अनुसार काम गरौँला, तर नेपालको राजनीति, नेपालको व्यवस्था, नेपालको अस्तित्व रह्यो भने हामी सबै पार्टी चुनावमा लडौँला, फेरि प्रतिस्पर्धा गरौँला।
तर आज त्यो बचाउनलाई नेपाली काङ्ग्रेसको अहम भूमिका हुनेछ। हाम्रो धर्म, संस्कृति, जाति, सबै रीति रिवाज सबैको संरक्षण नेपाली काङ्ग्रेसले गर्नेछ। यो प्रतिबद्धता साथ यहाँहरूको बिचमा म केही कुरा अरू कुरा राख्न चाहन्छु। आदरणीय, यो आफैमा बाँके क्षेत्र नै 3 माथि पहाड सुर्खेतसँग जोडिएको यो राष्ट्रिय निकुञ्जसँग यहाँ जोडिएको क्षेत्र, यो भित्र भारतको सीमा जमुनादेखि यता सैनिकदेखि लिएर उता बर्दियाको मानखोला नदीदेखि लिएर सबै कुरा यहाँभित्र सबै चिज छ। यहाँ धर्म, संस्कृति, पर्यटकीय क्षेत्र, प्रचुर मात्रामा कृषिदेखि सबै चिज छ। यो भित्र समग्र विकासका लागि हामीले गुरु योजना बनाउनुपर्छ। सिक्टा सिँचाइ योजनाबाट हुने महत्त्वपूर्ण सिँचाइ छिटोभन्दा छिटो व्यवस्थापन गरेर सिँचाइ गर्ने, भेरी डाइभर्सनबाट यहाँ सिँचाइ, यहाँबाट भेरी डाइभर्सनबाट सिक्टाबाट नभएको भेरी डाइभर्सनबाट लिएर यहाँ सिँचाइ उपलब्ध बनाउने, किसानहरूलाई बेलामा मल बिउ उपलब्ध बनाउने, साथसाथै बजार व्यवस्थापनका लागि हाट बजार होस्, विभिन्न खालका काममा त्यो खालको कृषकहरूलाई अझ अपनत्व दिँदै त्यो खालको ग्यारेन्टी तिनै तहका सरकारलाई व्यवस्थित गर्ने काम गर्नु छ। त्यसकारण पनि आदरणीय साथीहरू, यहाँ थुप्रै साथीहरूका किसान यहाँ फलाएका तरकारीहरू म देख्छु। धम्बोझी चौरामा बिहान 3 बजेदेखि 5, 7, 8 बजीसम्म सडकमा 500 भन्दा बढी स्टल जस्तै सडकमा बेच्ने, तिनीहरूलाई पनि व्यवस्थापन गर्नु छ, त्यसको पनि बजारको व्यवस्थापन गर्नु छ। त्यति मात्रै होइन, यहाँभित्र हाम्रो थुप्रै सम्भावना भएको ठाउँ छ। हाम्रै पालामा हामीले नै निर्माण गर्न खोजेको यो खजुरा लुम्बिनी प्रदेशकै गौरवको आयोजना प्राविधिक विश्वविद्यालय खजुरा 8मा जुन खालको व्यवस्थापन जग्गा हुँदैछ त्यसलाई व्यवस्थित गराएर हजारौँ हजारौँ नेपालीका छोरालाई प्रविधिसँग जोडेर समय सापेक्ष यहाँ व्यवस्थापन गरेर यो क्षेत्रको विकास समग्र उसमा अगाडि शिक्षामा पनि अगाडि बढाउनु छ। शिक्षा, रोजगारीमा सबै स्वास्थ्यदेखि लिएर सबै नीतिगत रूपमा सुधार गर्नु छ। यहाँभित्रका बाटा घाटा, खानेपानी सबै कुरा तटबन्धन सबै कुरा हामी मिलेर काम गर्नु छ, गर्ने हो। सबै दलहरू यहाँ जो विचार राख्ने होला, तर देश बचाउनु पर्यो, देशको व्यवस्था बचाउनु पर्यो। यही रूपमा अगाडि बढ्नलाई पनि म आग्रह गर्न चाहन्छु। साथसाथै यहाँ ठुलो प्रचुर मात्रामा यहाँ ठुलो उद्योग स्थापना गर्ने भनेर पालिका स्थानीय सरकारले पटक पटक विभिन्न मेहनत गरेर उहाँहरू डेलिगेसनमा सङ्घीय मन्त्रालय डेलिगेसनमा जाँदा म पनि साथ दिएको छु, मैले पनि बेला बेला साथ दिएको छु। यो उद्योगलाई स्थापना गरेर लगानी बाह्य विश्व जगतबाट लगानी, बाहिरबाट लगानी र नेपालका लगानीकर्तालाई लगानी गराएर यहाँ चाहिँ हजारौँ हजारौँ रोजगारी सिर्जना गरेर युवाहरूलाई जोड्ने, जेनजीका भावनालाई बुझेर समय सापेक्ष नीतिगत रूपमा युवाहरूलाई रोजगारी जोड्ने, शिक्षा र स्वास्थ्य फ्री गर्ने। हाम्रो कोही दुश्मन छ त बेरोजगारी दुश्मन हो, हाम्रो कोही दुश्मन छ त गरिबी हो। त्यसकारण ती गरिबी बेरोजगारीबाट उन्मुक्ति दिने गरी हामीले नीतिगत सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता साथ अरू कुरा हाम्रो प्रतिबद्धता आउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।